बाजुरामा कक्षा कोठाको अभावमा विद्यार्थी हिउँमाथि बस्न बाध्य रहेको भनेर समाचारहरू विभिन्न पत्रपत्रिकामा प्रकाशित भएको स्थिति छ। दिनेश खबरमा पनि हामीले त्यसलाई प्रकाशित गरेका छौँ र रेडियोबाट पनि यो समाचार हामीले प्रसारण गरेको स्थिति हो। यस विषयमा बुझ्नको लागि हामी जोडिसकेका छौँ। माननीय बलदेव रेग्मी हुनुहुन्छ। माननीयज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद तपाईँ लगायत रेडियो।
हार्दिक नमस्कार छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती र प्रविधिमा साथ दिनुहुन्छ आरडी राणा, नवीन सदाशङ्करजी। नागरिक सवालमा हामी यहाँहरूलाई अवगत छ, दिनहुँ विभिन्न विषयवस्तुमा प्रश्न गर्ने, बहस गर्ने, छलफल गर्ने गर्दछौँ र ती विषयवस्तुहरू नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने अथवा राष्ट्रसँग प्रत्यक्ष सरोकार राख्ने, हाम्रो विकास र समृद्धिको यात्रासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरूमा हामीले कहिले हुन्छ, कसरी हुन्छ, किन भएन अथवा भएको छ भने त्यसमा धन्यवाद दिनको लागि पनि हामी बहस सञ्चालन गर्ने गर्छौँ, ताकि काम गर्नेलाई साधुवाद पनि दिनुपर्छ भन्ने कुराबाट हामीले चुक्नु हुँदैन भन्ने कुरामा हामी ज्ञात छौँ। तसर्थ आजको विषयवस्तु अलि यो चाहिँ हिउँ परेको यो सँग सम्बन्धित छ। पहाडी जिल्लाहरूमा खास गरेर बाजुराको मैले विद्यालयका कुरा उठाउने छु। आज बाजुरामा विद्यालयहरूको कक्षा कोठाको अभावले गर्दाखेरि हिउँमाथि तन्ना ओछ्याएर भनौँ अथवा हिउँमाथि बेन्च डेस्क लगाएर विद्यार्थीहरूले पढ्नुपर्ने अवस्था रहेको छ। कति जाडो हुन्छ होला कलिला बालबालिकाहरूलाई कक्षा कोठाको अभावले गर्दाखेरि। बाजुरा जिल्लाको बुढीनन्दा, हिमाली गाउँपालिका, गौमूल गाउँपालिका, बडीमालिका नगरपालिका लगायतका सामुदायिक विद्यालयमा विद्यार्थीहरू हिउँमाथि बसेर पढ्न बाध्य भएको स्थिति छ र बताइएको छ कक्षा कोठाको अभावले गर्दाखेरि त्यस्तो हुन गएको हो। यसैगरी अर्को पर्यटनसँग सम्बन्धित कुरा मैले बैतडी जिल्लाको पाटनसँग सम्बन्धित विषयवस्तुलाई उठान गर्नेछु र पाटनमा प्याराग्लाइडिङको सफल परीक्षण गरिएको छ अस्ति बुधबार मात्रै र त्यो सफल परीक्षण पछिको अब चाहिँ त्यो चाहिँ अवस्था पर्यटन प्रवर्धन गर्न प्याराग्लाइडिङलाई व्यावसायिक रूपमा सञ्चालन गर्नको लागि कसले के के पहल गर्यो भने त्यसलाई एउटा पाटनलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा अझै चिनाउन प्याराग्लाइडिङले कसरी महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भनेर मैले चमनकुमार भण्डारी जिल्ला खेलकुद विकास समिति बैतडीका अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। त्योभन्दा अगाडि रमेश जनाला शिक्षा विकास तथा समन्वय इकाई बाजुराका निमित्त प्रमुख हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। बीचमा माननीय बलदेव रेग्मी बाजुराबाट प्रतिनिधित्व गर्नुहुन्छ प्रदेशसभामा, उहाँसँग कुराकानी गर्नेछौँ। र सरकार नेकपाको छ, दुई तिहाईको बलियो सरकार छ भनिएको स्थिति छ, तर सरकारका निर्णयहरू उप यति हाबी भइराखेको छ। यति भन्ने बेला कति भन्नुहोला, यति भनेको एउटा व्यापारिक घराना हो जसको बारेमा तपाईँहरूलाई भनी रहनु पर्दैन। यतिको बोलबाला चलिराखेको छ। राजाको सक्रिय शासनकालमा पनि उसैको बोलबाला रहेका विभिन्न घटनाहरू, विभिन्न समाचारहरू प्रकाशनमा आएका छन्। अहिले कम्युनिस्ट सरकार हुँदाखेरि पनि त्यही समूहको हालीमुहाली देखिराखेको छ। राज्य दोहन अथवा नेपाल ट्रस्टको सम्पत्तिमा एक छत्र राज गर्ने दिशामा यति अग्रसर भइराखेको स्थिति छ। अब यसलाई चिर्नको लागि राज्यले अग्रसर हुनुपर्नेमा राज्य नै अथवा सरकार नै यतिलाई प्रमोट गरिराखेको छ। यो चाहिँ नहुनुपर्ने कुरा पनि भइराखेको छ। हामीसँग कुराकानी गर्नको लागि बाजुराको कुरा गरिराखेका छौँ। कक्षा कोठा अभाव भएको स्थितिलाई हामी बुझ्न गइराखेका छौँ। के कति कारणले गर्दाखेरि कक्षा कोठाको अभाव हुन गयो अथवा के कस्तो योजनाहरू रहेका छन् कक्षा कोठा थप्ने भनेर कुराकानी गर्नको लागि हामीसँग सम्भवतः जोडिसकेको स्थिति प्राविधिक मित्रले जोडिसक्नु भएको छ। रमेश जनालाजी शिक्षा विकास तथा समन्वय इकाई बाजुराका निमित्त प्रमुख हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नुपर्नेछ। जनालाजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद सर, नमस्ते।
जनालाजी, अलिकति उच्च स्वरमा बोल्दिन मैले विनम्र अनुरोध गरेँ, किनभने यहाँ चाहिँ अलि हाम्रा श्रोताहरूलाई पनि सुन्न के अरे सजिलो होस् भन्नका लागि। के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ सर। बरु हो न्यु एसिया जस्तो
हजुर, यतातिर हुस्सु लागेको छ तराईको जिल्लाहरूमा, दिउँसो अब घाम लाग्ने अपेक्षाका साथ बसिएको छ भनौँ, जाडो छ। अनि बाजुरामा हिमपातको स्थिति अथवा जाडो के कस्तो छ?
बाजुराको मौसमी आधार हेर्ने हो भने सर साह्रै जाडो छ, हिउँ परेको थियो गत दुई घाम लागिरहेछ सर।
घाम लाग्छ कि लाग्दैन आजभोलि? अनि मौसम बदली यताउति के भइराखेको छ?
कहीँनिर हिजो चाहिँ क्लियर थियो मौसम, आज पनि लगभग क्लियर नै छ।
दिन प्रतिदिन लगभग सुधार हुँदैछ।
मौसम विभागले अब यो 2-3 शनिबार आइतबारसम्म फेरि हिमपात भनेर सतर्कता अपनाउन पनि सचेष्ट गरेको स्थिति थियो। अब सर यो चाहिँ बाजुरामा कक्षा कोठाको अभावमा विद्यार्थीहरू हिउँमाथि बसिराखेको, बसेर पढिराखेको, प्रार्थना गरिराखेको चित्रहरू, प्रार्थना त अब त्यो मतलब कक्षा कोठा नै बाहिर लिएर अब विद्यार्थीहरूलाई बसेर राखेको स्थिति चाहिँ देखा पर्यो। र यो बुढीनन्दा हिमाली गाउँपालिका, गौमूल गाउँपालिका, बडीमालिका भनेको सदरमुकाम क्षेत्रमै पनि त्यस्तो अभाव रहेछ। यस्तो अभाव चाहिँ कतिवटा विद्यालयहरूमा कक्षा कोठाको अभाव देखिएको हो सर, सामुदायिक विद्यालयमा बाजुरामा?
मेरो नजरमा र मैले बुझेको आधारमा सर, अब त्यो कक्षा कोठाकै अभाव भएर त्यो किसिमको भयो होला भन्न म कहाँ जानकारी पनि छैन सर है। अब त्यो हिउँ चाहिँ परेकै हो, हिउँ पर्छ नै, अब यो हिउँ पर्ने नै एरिया हो सर बाजुरा जिल्ला भने। अब त्यो फेसबुकमा कता कता फोटाहरू पनि आइरहेछन् होइन, अब त्यो घाम समाचारले पनि बोलिरहेछ, तर कक्षा कोठै अभाव भन्ने त अहिलेसम्म त्यो नहोला।
समाचारहरू पनि बनिराखेको स्थिति छ।
अब कुनै स्कुलमा होला सर, तर एज ए होल त्यो विद्यालयमा कक्षा कोठा अभाव भएर बाहिर हिउँमै पढाइरहेको भन्ने त्यो त अलिक नाजायज पनि होला। अहिले त स्थानीय सरकारहरूले पनि निगरानी गरि नै रहेका छन्। अब आवश्यक अनुसार अब स्थानीय तहले पनि भवनहरू वितरण गर्ने, शैक्षिक सामग्री अन्तर्गत अब शिक्षणका सिकाइ क्रियाकलापका विभिन्न सामग्री वितरण गर्ने, अनि ती बेन्च डेस्कहरू यताउता पनि वितरण गर्ने गरेको नै छ सर होइन। अब कुनै एक दुई स्कुलमा त्यो किसिमको प्रब्लम भयो होला, त्यो ठिकै हो सर। तर
एकिन तथ्याङ्क शिक्षा विकास तथा इकाइ समन्वय इकाई विगतको जिल्ला शिक्षा कार्यालयसँग भौतिक अवस्था, कक्षा कोठाको अवस्था के कस्तो रहेको छ भन्ने तथ्याङ्क त छ होला तपाईँहरूसँग?
पुरानो तथ्याङ्क छ सर। अहिले त अब स्थानीय तहले नै लिड गरिरहेछ। अब भौतिक पक्ष भवन वितरण गर्नेदेखि लिएर सबै कुरा त स्थानीय सरकारले नै गरिरहेको अवस्था हो सर। अब पुरानो हकमा केही समस्या थिएन है, अलि अभाव नै थियो सर। अहिले त लगभग स्थानीय तहले नै लिड गरेको अवस्थामा आफ्नो पालिकाभित्रको विद्यालय समस्या के छ, अब त्यो समस्याको आधारमा फर्निचर वितरण गर्ने र भौतिक अन्तर्गतका कक्षा कोठाहरू आवश्यक अनुसार वितरण गर्ने गरेकै छ। प्रदेशले पनि दिएकै छ। अहिले क्षेत्रीय शिक्षा निर्देशनालय अन्तर्गत त्यहाँबाट पनि दिएकै छ भनौँ। त्यति अभावै
त्यति चाहिँ साह्रो समस्या कक्षा कोठाको अभाव चाहिँ होइन, तर चाहिँ विद्यार्थी बाहिर बस्नुपर्ने अन्य कारणहरू चाहिँ अब यो घाम ताप्नलाई हो या के हो? त्यसपछि चाहिँ किन बसे त विद्यार्थीहरू बाहिर?
मैले बुझेको त्यही हुनसक्छ सर। अब कक्षा कोठै अभाव नभएर भएर त्यो किसिमको नहोला। अब हिउँ परेको छ, अब विद्यालय लागेको छ, अब शिक्षण त गर्नु पर्यो, बरु घाममा राखेर भए पनि अब त्यो किसिमले म्यानेज गरौँ भन्ने
जेन तेन पठन पाठन सञ्चालन गरिराखेको स्थिति हो। त्यसो भए
स्थिति नियमित गर्न खोजेको होला। अब समस्या त समस्या नै हो सर। अब त्यो हिउँमा बच्चाहरूलाई अब त्यसरी पढाउनु त्यति उचित देखिँदैन। तर अब त्यस्तै परिस्थिति छ भने दुई चार दिन यसो विद्यालयले पनि अथवा पालिकाले सित अब त्यो समन्वय गरेर त्यो
हिमाली क्षेत्रमा यो हिउँदे बिदा हुँदैन सर?
हिउँदे बिदा खै सर त्यो आवश्यकताको आधारमा राख्नुपर्ने हो सर। अब खै के भइरहेछ, वर्ष बिदा हुन्छ सर,
वर्षे बिदालाई घटाएर हिउँदे बिदा गर्ने प्रचलन हुँदैन?
वर्ष बिदा चाहिँ हुन्छ सर। अब हिउँदे बिदा नहोला सर, तर राख्नुपर्ने अवस्था चाहिँ छ यता मैले देखेको।
भनेपछि अहिले एकिन तथ्याङ्क यो जिल्ला समन्वय यो शिक्षा विकास समन्वय इकाइसँग नरहेको स्थिति, स्थानीय सरकारको चाहिँ यो दायित्वभित्र विद्यालय सञ्चालन शिक्षाको यो माध्यमिक शिक्षाको स्थिति भएको हुँदाखेरि एकिन तथ्याङ्क नभएको स्थिति, तर कहीँ कतै त्यो अभाव भए पनि समग्रतामा जति जुन रूपमा यो सामाजिक सञ्जाल पत्रपत्रिकाहरूमा आएको छ त्योसम्म अभाव चाहिँ नरहेको भन्ने तपाईँको दाबी हो सर?
होइन सर, समन्वय इकाइसम्म एकदम एकदम हो सर, मेरो तर्फबाट त्यो नै हो।
समय दिनुभयो सर, यहाँलाई धन्यवाद छ यसका लागि।
खासको त कहिलेकाहीँ। ल धन्यवाद सर।
आदरणीय श्रोता, रमेश जनाला हुनुहुन्थ्यो, शिक्षा विकास तथा समन्वय इकाई बाजुराका निमित्त प्रमुख। उहाँसँग मैले कुराकानी गरिसकेपछि अब भने हामी कुराकानी गर्न गइराखेका छौँ माननीय बलदेव रेग्मी, बाजुरा जिल्लाबाट प्रत्यक्षतर्फ निर्वाचित हुनुहुन्छ, प्रदेश सभाका सांसद हुनुहुन्छ माननीय बलदेव रेग्मी। उहाँसँग कुराकानी गर्न गइराखेका छौँ। बाजुरामा कक्षा कोठाको अभावमा विद्यार्थी हिउँमाथि बस्न बाध्य रहेको भनेर समाचारहरू विभिन्न पत्रपत्रिकामा प्रकाशित भएको स्थिति छ। दिनेश खबरमा पनि हामीले त्यसलाई प्रकाशित गरेका छौँ र रेडियोबाट पनि यो समाचार हामीले प्रसारण गरेको स्थिति हो। यस विषयमा बुझ्नको लागि हामी जोडिसकेका छौँ। माननीय बलदेव रेग्मी हुनुहुन्छ। माननीयज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद। तपाईँ लगायत रेडियो दिनेश एफएम सुन्ने सम्पूर्ण श्रोतालाई हार्दिक नमस्कार, अभिवादन।
हजुर, सन्चै हुनुहुन्छ माननीयज्यू?
सन्चै छु।
मान्यज्यू, यो बाजुरामा कक्षा कोठाको अभावले गर्दाखेरि विद्यार्थीहरू हिउँमाथि बसेर पढ्न बाध्य भए भन्ने किसिमको समाचार प्रकाशनमा आएको छ। साँच्चीकै यो विद्यालयहरूमा कक्षा कोठाको अभाव रहेको स्थिति हो?
अब स्वाभाविक रूपमा त अब त्यहाँ हिउँ आयो, समस्या त ओभरअल सबै ठाउँमा समस्या, अब हिउँ आइरहने कुरा हो त्यहाँको लागि पनि होइन, नौलो कुरा त होइन। तर समस्या पनि अब त्यो केही कक्षा कोठाको अभाव छ, त्यही ढङ्गले त्यो जति त्यहाँको आवश्यकता छ त्यो परिपूर्ति गर्न सकेको अवस्था छैन। र अहिले मैले अब यो मिडियामा सुनेअनुसार पनि अब खास ठाउँ किटान भएको छैन, कहाँ विद्यार्थी बाहिर बसिरहेछन् भन्ने होइन, अब त्यो अवस्था त त्यहाँ होइन, तर पूर्ण रूपमा पर्याप्त त्यहाँ संरचना बनेको पनि छैन।
यो अहिले त स्थानीय तहलाई विद्यालयको चाहिँ रेखदेख समन्वय सबै कुराहरू गर्ने अधिकारै शिक्षाको अधिकार स्थानीय तहहरूलाई दिइएको स्थिति छ। यसमा अब प्रदेशबाट पनि त्यो स्थानीय तहहरूलाई सहयोग सङ्घबाट पनि आर्थिक रूपले गर्नुपर्ने बजेटमा त्यो गर्नु नै पर्ने हुन्छ र सांसदको हिसाबले पनि तपाईँहरूले जुन 3 करोड पाउनुहुन्छ त्यसलाई शिक्षा र स्वास्थ्य जस्तो महत्त्वपूर्ण कुरामा खर्च गरेर जता जता चाहिँ अभाव देखिएको छ, शौचालयका कुरा, खानेपानीका कुराहरू, कक्षा कोठा फर्निचरका कुराहरूलाई सर्वप्रथम पुर्याउनु पर्छ भन्ने किसिमले योजना नबनाएको कारणले गर्दाखेरि अहिलेसम्म पनि तपाईँहरू निर्वाचित भइसकेको अब झन्डै झन्डै 3 वर्ष हुनै आँटेको स्थिति छ। तब त्यति बेलासम्म पनि त्यही कारण एउटा पढ्न पाउने, सामान्य सिटामोल नपाउने स्थिति गाउँघरमा हुनु, पढ्दाखेरि स्कुलको चाहिँ कक्षा कोठाहरूमा चाहिँ शैक्षिक सामग्रीको अभावहरू, फर्निचरको अभाव हुनु, ढुङ्गामा बसेर स्लेटमा बसेर पढ्नुपर्ने स्थितिको अन्त्य चाहिँ कहिले गर्नुहुन्छ?
यस्तो छ, यो स्वाभाविक रूपमा अहिले मिडियामा एउटा फोटो आयो भन्दैमा यो नयाँ कुरो होइन हाम्रो लागि होइन। यो यहाँभन्दा अगाडि सुन्नुहोस् न,
तर मान्यज्यू, यो नयाँ कुरा होइन, अब बदल्नु पर्दैन यो पुरानो परिस्थितिलाई।
यसो छ, सुन्नुहोस्, मैले यो भन्न खोजेन कि यसलाई मैले नेगेटिभ कुरा भन्न खोजेको होइन कि जस्तै यो सञ्चार माध्यममा आयो हाम्रो लागि सुखद भयो, यसमा फेरि सरकारको लागि दबाब पर्ने भयो, सम्बन्धित निकायलाई दबाब पर्ने भयो, त्यो ठाउँको लागि अवसरको कुरा हो।
हजुर।
एक ठाउँमा हो भनेपछि यो अहिले भएको समस्या होइन होइन, प्रत्येक वर्ष हिउँ पनि पर्छ, अब समस्या छँदै थिए त्यहाँको होइन, त्यहाँका न्यूनतम समस्या हो ती भनेका होइन।
तर मान्यज्यू, समस्या सधैँ थियो, हिजोका दिनमा पनि थियो भनेर अब तपाईँहरू उम्किन पाउनुहुन्न। यसका लागि चाहिँ उपायहरू के छन्?
उम्किन खोजेको, सुन्नुहोस् न, उम्किन खोजेकै होइन, मैले एक खालको ब्याकग्राउन्ड हिजो अवस्थालाई यो थियो र अहिले हिउँ परेर आजै बाहिर बसेको अवस्था होइन भनेर विगतलाई पनि मैले अलिकता झल्काउन खोजेको हो होइन।
अब यो समस्या समाधान गर्न तपाईँहरूका पहल के हुन्छन् त?
यो समस्या समाधान गर्न हामीले मैले योभन्दा अगाडिको पनि विद्यालयहरूमा पैसा छुट्याएको छु विद्यालयको संरचना बनाउनका लागि होइन, प्रत्येक वर्ष छुट्याए। यो वर्ष पनि मैले युना भन्ने त्यहाँ पौडी भन्ने साबीको हिमाली गाउँपालिकाको सबभन्दा विकट ठाउँमा पौडीमा छाना मर्मतको लागि मैले 10 लाख रुपियाँ हालेको छु। त्यसै युनामा प्रत्येक सरकारबाट यो बजेट छुट्याउन लगाएको छौँ। त्यसै कोटमा त्यो त्यहाँको कोट भन्ने ठाउँ हो, हिमाली गाउँ एकदम टप ठाउँ हो, त्यहाँ मैले 10 लाख घेरबाट हालेको छु, स्कुल बनाएको छु, तर त्यहाँ भेडा बाख्रा च्याङ्गा उता तलमाथि गर्ने ठाउँ हुनाले त्यहाँ अलिकता विद्यालय अप्ठ्यारो भयो भनेपछि त्यहाँ घेरबाट हालेका छौँ होइन। अब हामीले त अब त्यहाँ विकासको क्रममा कसलाई ग्राह्यता जो बढी समस्यागत विद्यालय छ त्यसलाई ग्राह्यता गरेका छौँ। त्यसले एकै वर्ष सबै कुरा परिवर्तन जति साधन स्रोत छ त्यसलाई हामीले सही ढङ्गले परिचालन गर्ने हो। अब 3 करोड दिन्छ, अब त्यहाँ आवश्यक 10 करोडको हुन्छ होइन। अब त्यो 3 करोडले 10 करोड आवश्यक परिपूर्ति हुँदैन। अब त्यो 3 करोड मध्येबाट कसलाई कति आवश्यकता, अहिलेको तत्कालको समस्या कुन हुन्छ, कसलाई सम्बोधन गर्ने भन्ने हिसाबले अब मैले त्यो निर्वाचन क्षेत्रमा समस्या परेका मैले यो बेला पनि हिमाली गाउँपालिकामा सबभन्दा बढी बजेट विनियोग गरेको छु होइन। अब चाहिँ
कुनमा शिक्षाकै र स्वास्थ्यको उसमा कि मान्यज्यू कि कुन उसमा शीर्षकमा?
अब शिक्षामा पनि विनियोग गरेको छु त्यहाँ। त्यहाँको स्कुल नै भन्नाले पौडी को विद्यालयमा मैले अब 10 लाख विनियोग अघि पनि भनिसकेँ होइन।
कक्षा कोठाको निर्माणको लागि।
त्यसरी अब भवन नै विद्यालय आधारभूत विद्यालय सञ्चालन भएको छ होइन, त्यहाँ कक्षा कोठाको अभाव छ। अनि त्यहाँको गाउँपालिकाले एउटा कोठा बनाइदियो अरे। अब यहाँको साधारण स्रोतले अब मापदण्ड अनुसार अब 20-21 लाख रुपियाँ अब आधार विद्यालयको लागि हुन्छ।
होइन। अब माध्यमिकका लागि अब अहिले 42 जति गरेको छ। फेरि समस्या के छ भने धनगढी पनि 42 लाखमा 2-4 कोठी भवन बनाउनु पर्ने होइन। अब हिमालीको त्यो युना बौरीमा पनि अब 21 लाखले 2 कोठी भवन बनाउनु पर्ने होइन। त्यसो भयो भने यो अलिक मापदण्डले पनि समस्या भएको, तराईमा पनि त्यही कष्टमा र त्यो विगत ठाउँमा पनि त्यो कष्टमा रकम विनियोजन गर्ने व्यवस्थाले पनि हामीलाई केही अप्ठ्यारो भएको छ होइन। त्यसैले अब मैले अब त्यहाँ अब अहिले 10 लाख रुपियाँ विनियोजन गरेर त्यहाँ मर्मत गऱ्यो भनेपछि अब बस्न बसिरहेका छन्, तर त्यसलाई स्तरीय बनाउनलाई त्यहाँ मैले छुट्याएको छु। मैले अघि भने कोट ठुला कोट आधारभूत विद्यालयमा मैले त्यहाँ अब घेरबारको समस्या आएको थियो म कहाँ, मैले त्यहाँ पनि 10 लाख रुपियाँ घेरबारका लागि विनियोजन गरेको छु होइन। अब त्यसै युनामा अब प्रदेश सरकारबाट जो मापदण्ड अनुसारको 2 कोठी भवनका लागि मैले बजेट विनियोजन गरेको छु होइन, गर्न लगाएको छु। अब त्यो आवश्यकता अनुसार मैले अब हिमाली अब त्यसै हाम्रो स्वामी कार्ती बुढीनन्दा नगरपालिकाभित्र पनि अनि अरू विकट विद्यालयहरू छन् होइन, त्यसमा पनि अब मैले अब आफ्नो तर्फबाट सकेसम्म मैले त्यहाँको जनताहरूलाई प्रश्नै थाहा छ कतिसम्मको योजनालाई मैले ग्राह्यता गरेको छु, आवश्यकता अनुसार मैले गरेको छु।
अर्को कुरा नि यो मान्यज्यू, अब यो यो चाहिँ आम रूपमा एउटा प्रश्न चाहिँ के उठ्ने गरेको हुन्छ भने जुन इस्टिमेटका आधारमा सरकारी भवनहरू जस्तो विद्यालयकै कुरा गर्ने हो भने इस्टिमेटका आधारमा मापदण्डलाई चाहिँ के अरे चाहिँ आत्मसात गरी भवनहरू निर्माण गरिन्छ विद्यालयका। हामी पढ्दाखेरि पनि विद्यालयहरू प्रत्येक वर्ष जसो भवनहरू निर्माण हुने, तर त्यो तिनको स्थायित्वको कुरा गर्दाखेरि 2 वर्ष 3 वर्षमा पनि सम्म पनि त्यसपछि जीर्ण हुने जुन एउटा परिपाटी अहिलेको स्थितिमा पनि त्यसलाई त्यस्तै रूपमा चाहिँ हेरिएको छ। मापदण्ड एउटा ठाउँमा हुन्छ तर त्यसलाई भवनहरू दिगो तरिकाले नबन्ने चाहिँ गुनासो जनगुनासो रहिआएको हुन्छ। त्यो फरफारक भइहाल्छ, इन्जिनियरहरू हेर्न आउँछ, सबै कुरा चाहिँ हुन्छ, तर व्यक्तिले त्यही घर चाहिँ पुस्तौनीसम्म 100 वर्षसम्म चाहिँ टिक्न सक्ने, तर सरकारी भवनहरू खास गरेर विद्यालयहरूमा त यो चाहिँ 10-5 वर्ष पनि नटिक्ने खालको चाहिँ संरचनाहरू बनाइन्छ भन्ने कुराहरू पनि आएको छ। अब यसलाई नियमन गर्न के गर्नुपर्छ जस्तो लाग्छ? कहाँनिर कसले बदमासी गर्छ?
अब यसमा त विशेष गरेर अब साधन स्रोतको पनि एउटा अभाव हो, मैले अघि नै तपाईँलाई भने होइन। अब सरकारले एउटा मापदण्ड बनाएको छ, त्यही मापदण्ड दुर्गममा पनि त्यही लागू छ, सुगममा पनि त्यही लागू छ होइन। एउटा ब्लकका लागि कति पैसा दिने भनेर मापदण्ड बनाएको, त्यस्तै मैले उदाहरणको लागि भने आधारभूत विद्यालयका लागि 2 कोठी भवनका लागि गत वर्ष 15-16 लाख जति मात्र थियो, अनि यो वर्ष 21 लाख रुपियाँ गरेको छ अरे। अब त्यो 21 लाख धनगढी बन्ने पनि 2 कोठी भवन बनाउनुपर्छ, त्यो 21 लाख त्यही मापदण्ड हिमालीमा नै बनाउनु।
धनगढीको लागि सम्भवतः 18 लाख, अब हिमाली जिल्लाहरूको लागि 22 लाख कि 21 लाख छ भन्ने जस्तो त्यो मापदण्ड बनेको छ।
त्यो अहिले यो वर्ष मात्र त्यो मापदण्ड फरक भएको, गत वर्ष हामी त्यो संसदमा सरकारमा कुरा उठायौँ त्यो बारेमा। यो वर्ष लागू हुने लागू भएकै छैन नि त। अब त योभन्दा विगतको अगाडिको कुरा गर्दैछौँ नि हामी त होइन। त्यसो भएको हुनाले अब एक त त्यो पनि अब समस्या भयो। अब अर्को त विद्यालयमा जाने पैसा भनेको विद्यालय व्यवस्थापन समितिको खातामा जाने हो, अनि उसले निर्माण समिति बनाउने हो। त्यहाँ फेरि सरकार सबैको चासोको विषय पनि हुन्छ होइन। जिल्ला तत्कालीन जिल्ला शिक्षा कार्यालय शिक्षा इकाइले पनि हुनुपर्छ। अब सम्बन्धित जुन ठाउँमा त्यो योजना गएको त्यसको उपभोक्ताहरू पनि अब त्यसप्रति सिरियसै हुनु पर्यो होइन। अब त्यो कारणले पनि केही कुराहरू अब अभावका कारणले पनि हुनसक्छ।
भनेपछि सरोकारवालाहरूमा समस्याले गर्दाखेरि यो चाहिँ संरचनाहरू दिगो नबनेको कुरा जुन आउँछ, एउटा आरोप आउँछ, त्यो आरोप कति सत्यको नजिक छ भन्ने लाग्छ यहाँलाई?
अब त्यस्तो त्यो कुराको लागि त सुन्नुहोस् न, अब बदमासी गरेका ठाउँको जिम्मेवारी त अब ठिक गरेका ठाउँको मान्छे दिन सक्दैन होइन। अब कुन नियतले गर्यो त्यो बदमासी गर्न सक्ने पक्ष त अब जताततै पनि भइहाल्यो बदमासी गर्यो, तर ओभरअल रूपमा अब त्यो भएको छैन भन्ने। अब त्यो बनेका ठाउँमा त अब सबै संरचना भनेअनुसार
पछिल्लो दिनहरूमा बलियो संरचना बनेका छन् भन्ने दाबी हो यहाँको?
बनेकै छन्। हो,
अब यो चाहिँ जस्तो कि यो स्थानीय सरकारहरूले यो
म तपाईँलाई एउटा जानकारी गरौँ। म अस्ति एक महिना मैले मेरो निर्वाचन क्षेत्र सबै ठाउँ घुमेँ होइन। मैले अब प्रदेश सरकारबाट छुट्याएको र मैले संसद विकास निर्माण क्षेत्र विकास कोषबाट विनियोजन गरेको रकमका लागि मैले यसो अनुगमन पनि गर्ने र गाउँघरमा भेटघाट गर्ने कार्यक्रम गरेँ। मैले सबै ठाउँमा लगभग 90% सबै ठाउँमा मैले राम्रो योजना पाएँ, किन त्यहाँ आवश्यकता थियो, त्यहाँ दुर्गम छ होइन। अब खानेपानी लामो समय खाना पानी खाएका छैन, अब विगतदेखि अब अहिले आवश्यकता पूर्ति भयो, त्यसलाई एउटा आफ्नो योजनाका रूपमा खुसी साथ त्यसलाई सम्पन्न गरेका छन् होइन। जस्तै विद्यालय भवन स्वास्थ्य इकाइहरू गठन स्थापना भएका छन्, त्यहाँ लामो समयसम्म बिरामीलाई बोकेर सुविधा सम्पन्न हस्पिटलसम्म ल्याउन निकै दुःख हुन्थ्यो। अब अहिले सामान्य उपचारका लागि नजिक नजिकसम्म अब स्वास्थ्य इकाइ त्यसपछि बर्थिङ सेन्टर तिनीहरू परेका छन्। यसमा राम्रै खालको मैले संरचना देखेँ र राम्रै खालको
मान्यज्यू, अब अन्तमा मैले यहाँलाई प्रश्न गरेँ, यो तपाईँको शिक्षाको कुरा मात्रै गरौँ। शिक्षाको उसमा चाहिँ बजेट तपाईँको 3 करोड यो पूर्वाधार विकास भनेर निर्वाचन क्षेत्र तपाईँले प्रदेश सरकारबाट पाउनुहुन्छ र सङ्घीय सरकारको सांसदले पनि 3 करोड, मतलब अब त्यो 6 करोड पाउनुहुन्छ। 3 करोड तपाईँको क्षेत्रमा उहाँले लागू त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ होला। 6 करोडमा तपाईँ दुईजना सांसदको त्यो 6 करोडको कति प्रतिशत जति शिक्षामा लगानी गर्नुपर्छ भनेर यहाँहरूले छुट्याउने त्यो योजना बनाउनु भएको छ यो चालु आर्थिक वर्षमा?
अब शिक्षा र स्वास्थ्यलाई त मैले अब पहिले ग्राह्यता गर्नुपर्छ भन्ने छौँ, किनकि जति अभाव मेरो निर्वाचन क्षेत्र शिक्षा र स्वास्थ्यका लागि छ त्यो तल तल त्यो धेरै छैन। किनकि अब अहिले पनि प्रदेश सरकारले त्यो स्वास्थ्यका लागि डेलिभरी हुन नसकेको महिलालाई एउटा रेस्क्युको लागि एउटा कार्यक्रम राखेको, त्यसले पनि ठुलो राहत भएको छ। अब हामी यहाँ त एम्बुलेन्सले पनि त्यो सुविधा दिन सक्दैन, अब प्लेन चढेर आएपछि बिरामी बाँध्न सक्यो, नत्र त्यहाँ जति उपचार भयो मान्छेले अब त्यही सुविधा लिने अवस्था हो। पहिला अवस्था त्यो पनि हो होइन। अब शिक्षाको लागि पनि अब सानो सानो बच्चाहरूलाई टाढा टाढा स्कुलसम्म जान पढ्न आउन अलिक कठिन हुन्छ। त्यसैले सकेसम्म शिक्षा इकाइहरू जो पूर्व प्राथमिक विद्यालयहरू छन् तिनीहरू एउटा टोलमै गठन सञ्चालन गर्न सकेपछि कम्तीमा बिहान खाना खाएर स्कुलसम्म पुग्नेसम्म आधारभूत विद्यालय भएपछि र त्यसपछि माध्यमिक विद्यालयहरू डेरा गर्न सक्ने ठाउँ भए पनि त्यतिसम्म सेवा दिनुपर्छ सरकारले भन्ने लक्ष्यका साथ मैले गरेको
तपाईँको बजेटको जुन चाहिँ यो कति प्रतिशत शिक्षाको लागि छुट्याउनु भएको छ त्यो पेश त जिल्ला समन्वय समितिमा गरिसक्नु भएको छ होला?
मैले गरिसकेको छु। मैले त अब 12 गते नै अब पहिलो ऊ अनुसार अब मैले यो अस्ति यो महिना के अरे मङ्सिर महिनाको 12 गते बजेट दिन गरिसकेँ।
हजुर, त्यसको केही प्रतिशत चाहिँ छ आकलन गर्नु भएको छ?
तर मैले त्यसमा गर्दा अब 25% त मैले निकाल्नेतिर त्यति भएन।
कति कति लाख अथवा करोड जति चाहिँ छुट्याउनु भएको छ
अब मैले फेरि त्यो हिसाब गरेर ठ्याक्कै भन्दाखेरि गलत पनि हुन्छ त्यो होइन, अब गलत रेकर्ड त दिनु हुँदैन।
अराउन्ड?
तर मैले अब जो यो प्रदेश सरकारले माध्यमिक विद्यालय आधार विद्यालयलाई जुन अब एउटा छुट्टै कोटा छुट्याएको छ त्यो एक ठाउँ भइहाल्यो। र अब अपुग भएको ठाउँमा मैले अब अहिले भने त मैले अब ठ्याक्कै हिमालीको याद भयो, अब नाम भन्दै जाउँ भने त मैले अब त्यहाँ 20 लाख रुपियाँ अब एउटा पालिकामा छुट्याएको छु भने अब त्यसले सरदरले गर्दा अब कति लाख, 50-60 लाख कति आउन सक्छ।
अन्तमा मान्यज्यू, यो चाहिँ हिउँमाथि बसेर पढ्नुपर्ने बाध्यताको अन्त्य गर्न स्थानीय सरकारका जनप्रतिनिधिहरू, प्रदेश सरकारका सांसदजीहरू अनि मन्त्रीजी पनि हुनुहुन्छ, त्यसपछि सङ्घीय सांसदहरू, त्यसपछि अब राजनीतिक दलहरूसँग पनि हातेमालो गरेर यहाँहरूले त्यो भएको बजेट, शिक्षामा भएको बजेटलाई सदुपयोग होस् भन्नको लागि ठोस पहल गर्नुहोला र बालबालिकाहरूले कठ्याङ्ग्रिँदो चिसोमा हिउँमाथि बसेर पढ्नुपर्ने स्थितिको अन्त्य गर्न तपाईँहरू सफल हुनुहोला भन्ने कामना गर्दै समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो मिडिया मार्फत सरकारलाई त्यो सरकारहरूलाई अलिक दबाब पनि परोस् र मेरो त्यो क्षेत्रमा विकासमा एउटा सहयोग पुग्ने खालको समाचार आएको छ, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बाजुरा जिल्लाबाट प्रदेश सभामा प्रतिनिधित्व गर्ने माननीय बलदेव रेग्मीजीसँग मैले कुराकानी गरेँ।
धन्यवाद।
अब भने पाटनको पर्यटनको कुरा गर्नेछौँ। प्राय प्याराग्लाइडिङको सफल परीक्षण भएको छ पाटनमा र त्यसपछिको स्थिति, अब त्यो प्याराग्लाइडिङलाई व्यावसायिक रूपमा प्रवर्धन गरेर स्थानीय अब पाटनमा चाहिँ पर्यटकहरूको आवागमनलाई अझ चाहिँ यो प्रचार प्रसार गर्न र सफल र सहज बनाउनको लागि के गर्नु उपयुक्त होला भनेर उक्त कुरामा नियालिराखेका अथवा त्यो प्याराग्लाइडिङको सफल परीक्षणमा एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुने जिल्ला खेलकुद विकास समिति बैतडीका अध्यक्ष चमनकुमार भण्डारीजीसँग मैले कुराकानी गर्नेछु छोटो व्यापारिक विश्रामपछि। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब भने हामी पर्यटन प्रवर्धनका कुराहरू, पर्यटकीय गन्तव्यको कुराकानी गर्न गइराखेका छौँ। बैतडीको पाटन नगरपालिका स्थित पाटनमा प्याराग्लाइडिङको सफल परीक्षण गरिएको समाचार प्राप्त भएको छ। गत बुधबार पाटनमा सफल परीक्षण गरियो प्याराग्लाइडिङ। र प्याराग्लाइडिङ भन्ने बित्तिकै हामीहरूले पोखरालाई सम्झिने गर्छौँ र पोखरा जस्तै सुदूरपश्चिमको पहाडी जिल्ला बैतडीको पाटनमा पनि प्याराग्लाइडिङ गर्न सकिने कुरा सफल भएको छ। र यो सफलतापछि अब चाहिँ के कसरी त्यहाँको चाहिँ प्याराग्लाइडिङलाई एउटा व्यावसायिक ढङ्गले सञ्चालन गर्न के कस्ता कामहरू हुनुपर्छ अथवा हुने गर्नको लागि गृह कार्य भइराखेको छ भनेर मैले कुराकानी गर्न स्थानीय पनि हुन्छ त्यहाँको र बैतडी जिल्ला खेलकुद विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ चमनकुमार भण्डारीजीसँग म कुराकानी गर्न गइराखेको छु। प्राविधिक मित्रले टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ र पाटनको त्योभन्दा अगाडि पनि पाटनमा प्याराग्लाइडिङको सफल परीक्षण गरिएको थियो विभिन्न युवाहरूको अग्रसरतामा। योभन्दा अघिल्लो पटक पनि पाटनमा प्याराग्लाइडिङको सफल परीक्षण गरिएको स्थिति चाहिँ रहेको छ र यसपटक दोगडा केदारका केही स्थानीय युवाहरूको अग्रसरतामा त्यो सम्भव भएको भन्ने कुराहरू आएको छ। विस्तृत कुराकानी गर्नको लागि चमनकुमार भण्डारीजीलाई हामी टेलिफोनमा जोड्ने प्रयास गरिराखेका छौँ, तर उहाँको टेलिफोन रेस्पोन्स नभइराखेको स्थिति छ। उहाँले टेलिफोन नउठाइराखेको स्थिति छ। यस्तो स्थितिमा अब चाहिँ के गर्ने भन्ने समस्या पनि हुन्छ। अकस्मात हामीले निर्धारण गरेको व्यक्तिले यदि फोन रिसिभ गर्न सक्नु भएन भने के बोलौँ के बोलौँ भन्ने कुरा चाहिँ हुन्छ। यो लाइभ प्रोग्रामका समस्याहरू यी नै हुन्। र भिजिट नेपाल 2020 को पूर्व सन्ध्यामा यो पर्यटन प्रवर्धन गर्नको लागि प्याराग्लाइडिङलाई पनि अझ त्यो चाहिँ व्यावसायिक रूपले सञ्चालन गर्न सक्यो भने सुदूरपश्चिमको पर्यटन प्रवर्धनमा त्यसले एउटा कोसे ढुङ्गा अथवा एउटा इँटा थप्ने काम चाहिँ गर्छ नै भन्ने सर्वत्र यो चाहिँ एउटा चासो र चर्चाको विषय पनि भएको स्थिति हो। यो बैतडीको पाटनमा प्याराग्लाइडिङको सफल परीक्षण गरिएको छ। पाटन नगरपालिकाको वडा नम्बर 6 र 4 को सिमाना पर्ने जोलाबाँस डाँडाबाट सफल परीक्षण गरिएको चाहिँ कुरा बताइएको स्थिति छ। पोखराबाट आएको प्याराग्लाइडिङको टोलीले बुधबार 3 पटक यो गएको बुधबार 3 पटक परीक्षण गरेको थियो। तिनै पटक सफल परीक्षण भएको प्रतिक्रिया आएको चाहिँ बताइएको स्थिति छ। र यसबारेमा थप कुराकानी गर्न हामीले त्यहाँ चाहिँ स्थित चमनकुमार भण्डारीजीसँग टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ प्राविधिक मित्रले, तर यो चाहिँ दुर्भाग्यवश उहाँसँग हामी कनेक्ट हुन सकिराखेका छैनौँ। र बाँकी कुरा यो तपाईँहरूको लागि छोड्दै र आगामी दिनमा पनि यो विषयमा हामी सम्भवतः रिस्पोन्स गरिसकेको स्थिति चाहिँ छ। टेलिफोन उठेको छ आदरणीय श्रोता, यस विषयमा मैले अब उहाँसँग पूर्ण जानकारी लिने प्रयास गर्नेछु। चमनकुमार भण्डारी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष पनि हुनुहुन्छ, पाटनको स्थानीय पनि हुनुहुन्छ। उहाँसँग मैले यस विषयमा कुराकानी गर्न गइराखेको छु। उहाँ हामीसँग जोडिसकेको स्थिति छ। चमनकुमार भण्डारीजी, नागरिक सवालमा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद हजुर,
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु हजुर।
तपाईँलाई पर्खदा 5 मिनट लाग्यो, एक्लै बोल्नु पर्यो स्थिति, कतै व्यस्त हुनुहुन्थ्यो होला। तैपनि अब यो पाटनमा गत बुधबार सफल रूपमा प्याराग्लाइडिङको परीक्षण उडान चाहिँ गरिएको स्थिति, त्योभन्दा अगाडि पनि गरिएको थियो भन्ने जानकारीमा छ, त्यो समाचारहरू प्रकाशित भएका थिए। र यो अहिले चाहिँ सफल परीक्षण भइसकेको छ। भिजिट नेपाल 2020 पनि अब केही दिनबाट सुरु हुँदैछ। यो अवस्थामा अब चाहिँ यसलाई व्यावसायिक रूपमा पाटनमा प्याराग्लाइडिङको सेवा प्रदान गर्नको लागि के कस्तो तयारी यसपछि भइराखेको स्थिति हो, के गर्दै हुनुहुन्छ तपाईँहरू?
अब सर यो सुरुमा अब पहिले काठमाडौँ र पोखराका साथीहरू झन्डै 2 वर्ष 3 वर्ष पहिला पनि पाटनमा अब प्याराग्लाइडिङको सम्भावना देखेर आउनुभएको थियो होइन। अनि त्यसपछि उहाँले अब सर्वेक्षण गरेर जानुभयो मात्रै, त्यो अब उहाँले अब प्याराग्लाइडिङ चाहिँ गर्नु भएन। त्यसपछि अब अहिले बिचमा धेरै हामीले कन्ट्याक्ट गर्दा अब पाटन अब बैतडी जिल्लाको मुटु, त्यही पनि सुदूरपश्चिमको एउटा दशौँ नमुना सहर होइन एउटा, त्यही भएर यहाँ अब धेरै सम्भाव्यहरू पर्यटनका जस्तै पत्ताल भुवनेश्वर झन्डै के अरे दक्षिण एसियाकै हाम्रै एसियाकै ठुलो गुफा भन्ने नजिकै त्यो पाटन नजिक छ होइन।
रमणीय चाहिँ ठाउँ होइन?
ठुल्ठुला अब हाम्रो केदार धामहरू अनि रामेश्वर धामहरू अहिले हाम्रो मानसखण्डमा यहाँ उत्पत्ति भएका छन्। त्यही भएर अब साथीहरू धेरै पटक आएर सर्वेक्षण गरेर जानुभयो र हाल अहिले हाम्रो यो दोगडा केदारका एक दुईजना त्यो काठमाडौँमै यिनीहरूले खोलेको रहेछ यो प्याराग्लाइडिङ अनि सुटिङ गर्ने अनि यो अनि ऱ्याफ्टिङ यस्तै किसिमका त्यो संस्था नै खोलेर बसेका रहेछन् हाम्रो दोगडा केदारका कार्की भाइहरू भन्ने, कार्की र जोशी दुईजना मिलेर गरेको। अनि उनीहरूले अहिले दोगडा केदारमा खासै दोगडा केदारमा पनि गर्ने अनि पाटनमा पनि यसो प्याराग्लाइडिङ गर्ने भनेर सोच बनाएर आएका रहेछन् र सुरुमै पाटनमै गर्यो उहाँहरूले, अनि दोगडा केदारमा पनि गरेको रहेछ। अब सम्भवतः दोगडा केदारमा त्यति सम्भव भएन र मैले सुन्दा ती प्याराग्लाइडिङहरू भाइहरूले भन्दा पाटनमा हाम्रो बैतडी जिल्लाकै भन्दा पनि सुदूरपश्चिमकै सबभन्दा राम्रो प्याराग्लाइडिङ लागि पाटनमा एकदम राम्रो छ, सम्भावित ठाउँ पनि रहेछ, राम्रो ठाउँ रहेछ। प्याराग्लाइडिङ गर्दा अनि पर्यटन पनि आउने अनि नजिकका इन्डियाका केही पर्यटक पनि यहाँ भित्रिने सम्भावना देखिएको छ।
कुमाउँ यो चाहिँ पिथौरागढ, अल्मोडा अथवा यो कुमाउँ क्षेत्रको पहाडी क्षेत्रको पर्यटकहरू अथवा इन्डियाको पहाडी क्षेत्रको र इन्डियाको त्यो क्षेत्रमा भ्रमण गर्न आउने पर्यटकहरूलाई भित्र्याउन सजिलो छ चोलाघाट नाका हुँदै पनि, होइन?
हजुर, सजिलो।
अब यो यसमा अब थप चाहिँ अनुसन्धान, थप चाहिँ लगानी गर्नको लागि चाहिँ के अब तपाईँहरूको स्थानीय सरकारहरू अनि यो सरोकारवाला अन्य सरकार, प्रदेश सरकार, सङ्घीय सरकार लगायत उद्योग वाणिज्य सङ्घ, निजी क्षेत्र, त्यो सबैसँग के कसरी चाहिँ पहल गर्ने भन्ने कुरा त्यो सोच विकास भइराखेको स्थिति छ।
अब हामीले जहाँसम्म लाग्छ अब उहाँ संस्था खोलेर बस्नुभएका साथीभाइहरूले कम्तीमा नगरपालिकासँग कन्ट्याक्ट गरेर यहाँका सरोकार राख्ने व्यक्तिहरूसँग सम्बन्ध राखेर अब यसलाई अगाडि बढाउन सक्यो भने हामी पनि आफ्नो आफ्नो तहबाट हामी सहयोग गर्ने सम्भावना धेरै छ। अनि भोलिको दिनमा हामी प्याराग्लाइडिङकै लागि नगरपालिकाले र सम्बन्धित नजिकका अरू गाउँपालिकाले पनि बजेटहरू विनियोजित गर्ने सम्भावना देखिएको छ। त कुरो के हो भने उनीहरूले कम्तीमा यो प्याराग्लाइडिङ गर्ने जो संस्था खोलेर काठमाडौँ पोखरा बसेका हाम्रा साथीभाइहरूले आएर कम्तीमा नगरपालिकालाई विज्ञापन एउटा कोटेसन या कुनै यो प्रपोजल पेस गरेर यसलाई अगाडि बढाउँदै गयो भने भोलिका दिनमा प्याराग्लाइडिङ एकदम सफल पूर्ण ढङ्गले पाटनमा उडान अवतरण सबै किसिमको पर्यटनलाई भित्र्याउन सकिने सम्भावना धेरै देखिएको छ।
यसको लागि ती जसले चाहिँ पाटनको सम्भावित यो प्याराग्लाइडिङको उडान गर्नुभयो उहाँहरूको चाहिँ प्रतिक्रिया के रहेको छ, के भन्दै हुनुहुन्थ्यो उहाँहरू?
उहाँहरू एकदम सकारात्मक छन्। उहाँहरूले अब हामी यो काममा लाग्छौँ, हामी पर्यटन भित्र्याउने र त्यसपछि प्याराग्लाइडिङलाई भित्र्याउने काम हाम्रो हुन्छ। नगरपालिका र यहाँका जनप्रतिनिधिहरू, यहाँको समाजसेवी, बुद्धिजीवी र यहाँका व्यापारी बन्धुहरूले सबैले सहयोग गर्नुपर्ने भन्ने किसिमको उहाँले एउटा भाव राखेको छ। त्यसको लागि सम्पूर्ण व्यक्तिहरू सकारात्मक छन्।
र त्यहाँ एउटा उत्साहको चाहिँ सञ्चार भएको स्थिति छ। त्यहाँको चाहिँ मिडियाहरूले पनि यसलाई कभरेज गरेको स्थिति, त्यसपछि सबैले सकारात्मक रूपमा लिएको र भिजिट नेपाल 2020 को अवसरमै अब पाटनलाई प्याराग्लाइडिङका रूपमा पनि परिचय दिन सकिन्छ भन्ने विश्वास चाहिँ जागेको स्थिति हो सबैमा।
हजुर हजुर। अब किन भन्दा अब अहिले सम्भवतः पाटनको एयरपोर्ट पनि अब पिच हुने क्रममा छ, अब प्लेन पनि आउने क्रममा, पिच हुने बित्तिकै प्लेन आउला। अनि त्यसपछि प्याराग्लाइडिङ पनि पाटनमा यदि राम्रो ढङ्गले चल्यो भने त पाटनको मुहार र पाटन जुन दशौँ नमुना सहर छ पाटन, त्यो अगाडि बढ्ने हामीले देखेका छौँ।
हवस् हवस् चमनजी, हामीलाई समय दिनुभयो यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद धन्यवाद।
आदरणीय श्रोता, पछिल्लो बसाइमा हामीले पाटनको बैतडीको पाटनमा प्याराग्लाइडिङको सफल परीक्षण गरिएको कुराहरू बारे कुराकानी गरेका थिए। त्यहाँको स्थानीय चमन कुमार भण्डारीजीसँग कुराकानी गरेको थिएँ। भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ प्राविधिक मित्र आरडी राणाजी, नवीन सदाशङ्करजीलाई धन्यवाद दिँदै यहाँहरू श्रोताहरू 93.8 मेगाहर्ज ट्युनिङ गरेर बसिराख्नुभएका, हामीलाई सुनिराख्नुभएका, दिनेश खबरको फेसबुक पेजमा हामीलाई लाइभ हेरेर सुनेर बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूमा पनि हार्दिक धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।